कपुरी मेरो दिलमा छ तिम्रो चुचो मुहार, ABCD दिलको कुनामै छौ तिमी झिल्के कुमार। त्यस्तो स्पेसल्ली कसैलाई पनि भनेको होइन, सबै दर्शक श्रोताहरू, मेरो फ्यान फलोवर सबैको लागि। म तिम्रै लागि बाँचेको छु, आऊ अब टाढा नजाऊ।
MMS entertainment हेर्ने दर्शकहरूमा स्वागत छ। म छु प्रसन्न र मेरो साथमा आज निकै नै सुन्दरी गायिका हुनुहुन्छ, देखिसक्नु भएको छ, एन्जिला रेग्मी हुनुहुन्छ। स्वागत छ एन्जिलाजी।
Thank you so much. MMS entertainment हेरेर बस्नुभएका सम्पूर्ण दर्शक श्रोताहरूलाई मेरो तर्फबाट नमस्कार।
निकै राम्री चिटिक्क परेर आउनु भएको छ, के छ यसको राज?
त्यस्तो साह्रो राज केही पनि होइन, खासमा इन्टरभ्यू सकिसकेपछि प्रोग्राममा जाँदैछु, त्यो हुनाले अलिकति बढी।
के को प्रोग्राममा जाँदै हुनुहुन्छ?
आज दसैँको मेरो दुईवटा सो छ, त्यसैको लागि नै।
तपाईँको गीतकै कुरा गर्नुपर्दा होइन, गायिका हुनुहुन्छ, गीतकै कुरा गर्नुपर्छ विशेष त होइन, अब नायिका भएपछि त्यही तरिकाको कुरा हुन्थ्यो, गायिका हुनुहुन्छ भने हामी तपाईँको कपुरी क निकै नै चर्चा परिचर्चा छ यो गीतको अहिले। त्यो गीतमा तपाईँले आफूले पनि केही अलिकति राम्रै देखिनु भएको छ, त्यो गीतमा अहिलेभन्दा पनि राम्रै देखिनु भएको छ होइन। त्यो गीत पहिला हामी MMS entertainment हेर्ने दर्शकहरूलाई खुसी पार्छौँ त्यो गीत, तपाईँको गीत सुनाएर।
हजुर, एकदमै सम्पूर्ण दर्शक श्रोताहरूले एकदमै माया गरिदिनु भएको थियो यो गीतलाई। भ्युवर्स पनि राम्रो गएको छ युट्युबमा, थोरै सुनाउन चाहन्छु। कपुरी मेरो दिलमा छ तिम्रो चुचो मुहार, ABCD दिलको कुनामै छौ तिमी झिल्के कुमार। नक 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 मेरो दिलमै गर न, लक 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 गरी मनमै बसन, रक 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 गरी छेउमै सरन। आऊ नजिक मेरो फोटो खिचन, आऊ नजिक मेरो फोटो खिचन। Thank you.
निकै नै राम्रो। यो एउटा कुरा सोध्न चाहन्छु म, यो ABCD क ख ग ग घबाट यो गीत बनेको छ होइन, यो गीत कसरी बन्यो, यो गीत कसरी सिर्जित भयो?
खासमा चाहिँ मलाई मेल भोकलमा साथ चाहिँ सुनिल कटवाल दाजुले दिनुभएको थियो, अनि एउटा गीतसँगै सहकार्य गरेर गरौँ न भन्ने कुरा हुँदाखेरि अनि हामी चाहिँ बले सागर रम्साल दासँग सँगै थियौँ। अनि भीमबिसी सर हुनुहुन्छ, उहाँले एकदमै राम्रो गीत लेख्नु भएको छ, मलाई अस्ति थोरै सुनाउनु भएको थियो, एकचोटि तपाईँहरू जानुहोस् सुन्नुहोस् कस्तो लाग्छ भन्नुभयो। अनि हामी चाहिँ भीमबिसी दादालाई भेट्न गयौँ, उहाँकै लिरिक्स म्युजिक रहेको छ यो गीतमा। अनि त्यो हामीले सुरुमै हुन्छ नि कपुरीको त्यति सुन्ने बित्तिकै हामी अनि सुनिल दाइले र मैले आफ्नो यसरी आफ्नो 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 मुखमा हेऱ्यौँ, एकअर्काको मुखमा हेऱ्यौँ कि एकदमै मन पऱ्यो, त्यो फर्स्टको वर्ड नै मन पऱ्यो। त्यसपछि हुन्छ यसमा काम गरौँ त्यसो भए भनेर अनि त्यसलाई वर्कआउट गऱ्यौँ र लास्टमा जे होस् आउटपुट राम्रो निस्क्यो। सम्पूर्ण दर्शक श्रोताहरूले एकदमै माया गरिदिनु भयो।
अहिले पनि तपाईँको केही गीत रिलिज भएको छ है, कुन चाहिँ गीत भएको छ?
मेरो अहिले भर्खरै जस्ट 1 विक जति भयो, मेरो हरपल तिमी डुएट नम्बर नै हो। मैले डान्सिङ गीतहरू थुप्रै नै गाइसकेको थिएँ, दर्शक श्रोताहरूले अलिकति भिन्न रोमान्टिक सङ सुन्न खोजिरहनु भएको थियो, धेरै डान्सिङ नम्बरहरू गरेको हुनाले र त्यही कुरालाई चाहिँ ध्यान गरेर नै ध्यानमा राखेर मैले चाहिँ अलिकति सुन्न के रुचाइरहनु भएको छ त भनेर त्यो सोचेँ र लास्टमा चाहिँ अहिले हामीले मलाई मेल भोकलमा चाहिँ सचिन गौतम, आशिष गौतम सचिन भनेर बोलाउँछौँ हामीले उहाँलाई, न्यू आर्टिस्ट हुनुहुन्छ, उहाँको फर्स्ट सङ नै हो, एकदमै राम्रो भएको छ। बजारमा मेरो हरपल तिमी आएको छ, भ्युवर्स पनि 1 विकमा नै एकदमै राम्रो भ्युज गयो। सम्पूर्ण दर्शक श्रोताहरूले मेरो अलिकति भिन्न प्रस्तुति लिएर आएँ, त्यसलाई पनि माया गरिदिनु भयो, त्यसको लागि thank you so much.
लौ न अलिकति त्यो भिन्न गीत पनि तपाईँको त्यो आउट अफ ट्र्याक बिना सुनौँ न।
हजुर एकदमै। म तिम्रै लागि बाँचेको छु, आऊ अब टाढा नजाऊ, हर खुसी मेरो तिमी नै त हौ, दुई मुटु एउटै बनाऊ, चाहेको पल बना मेरो खुसी चाहना, मेरो हर पल तिमी, मेरो पल पल तिमी, मनको हलचल तिमी, मेरो हर पल तिमी, मेरो पल पल तिमी, मनको हलचल तिमी। Thank you.
यो सबै यो शब्द त राम्रो छ, तर एउटा वर्ड छुटेछ नि यसमा, एउटा वर्ड छुटेछ क्या यसमा।
कुन वर्ड भन्छ त?
तिमी तिमी भन्नुभयो, यो कसको लागि भनेको त्यसको नाम चाहिँ छुटेछ।
त्यस्तो स्पेसल्ली कसैलाई पनि भनेको होइन, सबै दर्शक श्रोताहरू, मेरो फ्यान फलोवर सबैको लागि हो यो चाहिँ।
अनि त्यो नामै भन्ने त उहाँले पनि बुझ्नुहुन्थ्यो नि त, मलाई नै भनेको रहेछ भनेर। त्यो अलिकति गाह्रो यो कन्डिसन आएको हो कि जस्तो लाग्यो।
भयो नि त, माया गर्ने मान्छे धेरै हुनुहुन्छ होइन, एकजनाको मात्र नाम लियो भने त फेरि अरू रिसाउनु होला, त्यही भएर तिमी भनिसकेपछि जो पनि हुन सक्यो।
कति राम्रो विचार के तपाईँको। अनि दसैँ लागिरहेको छ, दसैँ कस्तो हुँदैछ?
यो पालिको दसैँ त अलि बिजी बिजी नै छु होइन, अब सपिङ गर्नु पनि भएको छैन फेयरली भन्ने हो भने चाहिँ। र अलि कस्तो दुःख लागिरहेछ भने घरमा गएर पनि धेरै बस्नु नपाउने भएको छु। पूर्वतिर झापातिर पनि प्रोग्रामहरू छ र अहिले पनि प्रोग्रामहरूमै बिजी छु, प्लस रेकर्डिङहरू भइरहने छ अहिले चाहिँ।
यो गीतमा बिजी भएर लुगा किन्ने पनि फुर्सद पाउनु भएको छैन तपाईँले।
त्यस्तो त होइन, प्रोग्राम भएपछि त त्यो करले पनि भोलि प्रोग्राम छ भने न्यु ड्रेस लिन गइहाल्नुपर्छ। स्पेसली दसैँलाई भनेर अब कस्तो हुन्छ भने घरमा अब काठमाडौँबाट गइसकेपछि भाइ बहिनीहरूले पनि आश गरिरहेको हुन्छन्, कसैको लागि सपिङ गर्न, दसैँ स्पेसल सपिङ गर्न चाहिँ भ्याएको छैन भन्नुपर्छ।
स्पेसल्ली दसैँमा सपिङ गर्नुपर्दा तपाईँले आफ्नो लागि चाहिँ कुन चाहिँ लुगा किन्नुहुन्थ्यो?
कुनै लुगा भन्ने त हुँदैन होइन, कहिलेकाहीँ सुटहरू पनि लगाइरहेको हुन्छु, नर्मली जिन्सहरू पनि लगाइरहेको हुन्छु, यही नै किन्छु भन्ने चाहिँ छैन।
जे होस्, जे गर्दा पनि जुन लुगा लाउँदा पनि तपाईँ एकदमै आफूलाई खुसी नै ठान्नुहुन्छ है, त्यो चुज्जी हुनुहुन्न त्यति?
छैन, यस्तो हो फेरि यो यस्तो खालको लाउँछु भन्नेमा चुज छैन, तर अब लुगा हेर्दाखेरि एउटा हुन्छ नि, ल मैले दसैँमा यो लाउँदैछु है भनेर त्यो सोचिसकेपछि अब मैले ठिक छ मैले सुटहरू नै ल किन्दैछु भने चाहिँ त्यो कुरामा चाहिँ फेरि एकदमै चुजी छु होइन। आफूलाई कस्तो सुहाउँछ, फेरि म अलिकति काली भएर पनि होला जुन पायो त्यही लुगाहरू सुहाउँदैन होइन, कलरहरू पनि छान्नुपर्ने कुन सुहाउँछ भने चाहिँ त्यो कुरामा चाहिँ चुजी नै छु।
काली मान्छे चाहिँ बढी दिलवाली हुन्छन् नि होइन, ल ठिकै छ। दसैँमा तपाईँलाई स्पेसल्ली के गर्दा चाहिँ के गर्न चाहिँ मनपर्छ तपाईँलाई दसैँको त्यो विशेष चाडमा?
अब दसैँ भनेको त खासमा अब हामी सबैजना कस्तो हुन्छ भने हामी कति टाढा टाढा भइरहेको हुन्छौँ होइन, आफ्नो काममा सबैजना व्यस्त हुन्छौँ, आफ्नो फ्यामिली रिलेटिभ्सहरूसँग बसेर रमाइलो गर्ने मौका हुँदैन। र दसैँ भन्ने हाम्रो एउटा महान चाड हो र यो चाडमा चाहिँ हामी सबैजना वर्षौँपछि सबैजना भेट हुन्छौँ, रमाइलो गर्छौँ, ठुलाबडाको आशीर्वाद लिन्छौँ, आशीर्वाद थाप्छौँ, त्यही नै रमाइलो लाग्छ मलाई चाहिँ अरूभन्दा पनि।
ठिकै छ, तपाईँको दसैँ पनि हामी एमएमएस एन्टरटेनमेन्टको तर्फबाट ह्याप्पी दसैँ तपाईँलाई। तपाईँको दसैँ चाहिँ एकदमै बवाल होस् भन्न चाहन्छु।
Thank you so much. यहाँलाई पनि ह्याप्पी दसैँ र सम्पूर्ण एमएमएस इन्टरटेनमेन्ट हेरेर बस्नुभएका दर्शक श्रोताहरूलाई ह्याप्पी विजयादशमी भन्न चाहन्छु।
एउटा क्वेसन सोध्न चाहेँ, अलिकति रमाइलो क्वेसन। अब क ख ग घ एबिसिडीबाटै गीत बनिरहेको हुन्छन् तपाईँको, निकै चर्चित गीत हुन्छन्। एउटा क्वेसन सोध्छु है, जस्तो बी फर बल हुन्छ भने ए फर के हुन्छ?
अब पढ्दाखेरि त हामीले ए फर एप्पल नै पढेको हो होइन, अब मेरो नाम पनि एबाट छ, ए फर एन्जिला भनिदिउँ अहिलेलाई चाहिँ।
ए फर एन्जिला राइट भयो होइन। अनि त्यसपछि are for
are for धेरै हुन्छ, अब are for रोज पनि हुन्छ, ऱ्याट पनि हुन्छ, रेग्मी।
रेग्मी हुँदैन, are for rat हुन्छ। यो चाहिँ मिस्टेक गर्नुभयो तपाईँले।
मैले ऱ्याट पनि भनेको थिएँ,
कन्फिडेन्ट हुनुहुन्थेन नि त।
ऱ्याट अनि लास्टमा चाहिँ रेग्मी भनेर भने।
त्यो पनि मिलाउनु भयो। त्यसो भए डी फर के हुन्छ? डी फर
डी फर दर्पण पनि भयो होइन,
चाहिँ डेन्जर हुन्छ।
डेन्जर पनि हुन्छ।
अनि किन नमिलाउनु भएको त अनि?
मैले भने अब सबै त त्यस्तो भन्न थाल्यो भने त डी फर डङ्की पनि हुन्छ होइन, धेरै हुन्छ नि त्यो त सोच्न थाल्यो भने त फेरि।
जे होस् ट्यालेन्टेड हुनुहुँदो रहेछ। अर्को पनि क्वेसन छ त। एउटा जस्तो हुन्छ नि गाडीमा मान्छेहरूले बढी जस्तो एसी गाडी घर ढोकामा होइन, एसी चलाउँदाखेरि चाहिँ ढोका सोका झ्यालछ्याल बन्द गरेर चलाउँछन्, किन होला?
चिसो बाहिर नजाओस् भनेर।
त्यही नै हो।
खै मैले चाहिँ मलाई त्यस्तो टाइपको एन्सर दिनै आउँदैन अब।
यसको एन्सर चाहिँ एसीको प्रयोग चाहिँ आउट अफ मान्छेले नगरून् भनेर त्यो झ्याल ढोका बन्द गरेर गरे अरे क्या।
यो त मैले त्यहाँसम्म सोच्नै सकिनँ।
म अर्को नि क्वेसन सोध्छु है त, अलिकति रमाइलो पनि गरौँ न भनेर, यति राम्रै हुनुहुन्छ रमाइलो त गर्नै पऱ्यो होइन।
हजुर एकदमै।
एउटा बैङ्कमा बैङ्क लुटेराहरू चाहिँ बैङ्क लुटेछन् होइन, बैङ्क लुटेछन्, राम्रोसँग सुन्नु है त, बैङ्क लुटेछन्। अनि बैङ्क लुटिसकेपछि बैङ्कको क्यासियरलाई पनि सँगै लान खोजेछन् क्या। अनि बैङ्कको क्यासियरले चाहिँ भनेछ तिमीहरूले बैङ्क त लुटिसक्यौ, मलाई चाहिँ किन लान लागेको भन्दाखेरि त्यो चोरहरूले चाहिँ के एन्सर दियो होलान्?
ब्याङ्कको क्यासियरलाई खै अब देख्यो होला उसले, त्यो क्यासियरले चाहिँ उनीहरूको फेस देख्यो होला, त्यही भएर सँगै लिएर गएर फकाइ फुलाइ गएर पैसा दिन्छु।
होइन है, मेरो एन्सर अर्कै छ।
त्यो पैसा चाहिँ तेरो बाउले गर्छ, यो बैङ्कको चोरीको पैसा चाहिँ तैँले गर्नु पर्यो भनेर त्यो बैङ्कको क्यासियरलाई चाहिँ सँगै लान खोजेको रहेछ।
हो है, मैले नसोचिरहेको थिएँ त।
ठिकै छ, अब हामी लगभग लगभग रमाइलो पनि गऱ्यौँ होइन। केही छ तपाईँको त्यो अपकमिङ गीतहरू पनि आइरहेछ, गीतको कुरा पनि भयो, त्यस्तो दर्शकहरूलाई भन्नुपर्ने कुराहरू केही छ?
त्यति साह्रो भन्नुपर्ने कुरा त केही पनि छैन, एकदमै माया गरिदिनु भएको छ होइन। अब अहिले नेपाली म्युजिक इन्डस्ट्री पनि एकदमै राम्रो भइरहेको छ। नेपाली म्युजिक इन्डस्ट्रीलाई चाहिँ एकदमै माया गरिदिनुहोस् भन्न चाहन्छु र एन्जिला रेग्मीलाई पनि माया गर्नुहोस्। मेरो नयाँ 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 प्रस्तुतिहरू बजारमा लिएर आउँछु, सबै प्रस्तुतिहरूलाई एकदमै माया गरिदिनुहोस्। केही कमेन्ट छ भने पनि राम्रो लाग्छ राम्रो भनिदिनुहोस्, केही चित्त बुझेको छैन भने त्यो पनि भन्दा हुन्छ। र मलाई यसरी बोलाएर आफ्नो कुराहरू राख्ने मौका दिनुभयो। सम्पूर्ण एमएमएस इन्टरटेनमेन्ट होल युनिटलाई चाहिँ thank you so much भन्न चाहन्छु।
Thank you मात्रै भनेर पुग्दैन, अब जाँदा जाँदै एमएमएसको लागि र एमएमएस इन्टरटेनमेन्ट हेर्ने दर्शकको लागि एउटा गीत पनि गाउनुपर्छ।
हजुर, एकदमै भिडियो गर्ने तयारीमा छौँ एउटा गीत, जुन गीतमा चाहिँ मलाई मेल भोकलमा नवीन रावलजी र अल्मोडा राणा उप्रेतीले एकदमै मलाई सहयोग गर्नुभएको छ र लिरिक्स चाहिँ मिलन विष्ट दाजुको छ भने कम्पोज चाहिँ नवीन रावलजीको नै छ। थोरै त्यो गीत सुनाउन चाहन्छु, चाँडै नै बजारमा आउँदैछ त्यो गीत चाहिँ। किद्यो माया किस्तैमा, किल्यो माया सित्तैमा, किद्यो माया किस्तैमा, किल्यो माया सित्तैमा, छ कि छैन मेरो पिक्चर दिलको भित्तैमा, मेरो दिलको भित्तैमा, तिम्रो दिलको भित्तैमा, तिम्रो दिलको भित्तैमा, तिम्रो दिलको भित्तैमा, माया बस्यो बातैमा, ट्याटु खोपे हातैमा, माया बस्यो बातैमा, ट्याटु खोपे हातैमा, तिम्रो पिक्चर सजाकी छु दिलको भित्तैमा, मेरो दिलको भित्तैमा, मेरो दिलको भित्तैमा, मेरो दिलको भित्तैमा, मेरो दिलको भित्तैमा। Thank you.
MMS Entertainment.